हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. ज्ञान खोटाङ ब्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम सन्चै आराम कुशलै छु। फाइनली सदा झै आज पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै आजको विशेषता चाहिँ साथीहरू घर जानुभएको थियो, कोसेली नेपालबाट सिकुटी लिएर आउनुभएछ। मेरो छुट्टी पनि छ, त्यही भएर चट्ट दाल पकाएर चाहिँ आज दाल पनि पसलतिर जान अलिक टाढा टाढा पर्छ, अल्छी लाग्यो। यो रातो मात्रै मुसुरी मात्रै रहेछ दाल, यो दाललाई पकाउँदैछु। अनि त्यस पछाडि सुकुटी टक्क फ्राई गर्नु पर्यो भनेर तयारी हुँदैछ। मेरो भिडियो के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला। अहिले चाहिँ म दाल पकाउनको लागि तयारी गर्दैछु। अब दाल पनि उम्लिसक्यो। अनि सुकुटी चाहिँ यता यो अलिक सुकेको, धेरै सुकेको, नेपालबाट आएको, त्यही भएर गर्दा चाम्रो हुन्छ भनेर अलिकति पानीमा उमाल्दै गरेको, उमाल्दैछु। अब त्यस पछाडि यता प्याज लसुन अदुवा खोर्सानी तयारी हुँदैछ सुकुटीको लागि। के कस्तो हुन्छ मेरो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला भन्दै यस्तै छ दुःख सुख। अब के गर्ने, सबै ड्युटी छ, मेरो चाहिँ छुट्टी छ। केटाहरू अब ड्युटीबाट आउन लागिरहेछन्। म खानासाना बनाएर एकदम तयारी बनाएर राख्दैछु। सुकुटी पनि दाल पाकिसक्यो उता, यता पहिला दाल पकाउनु त फेरि साथीहरूलाई कसैलाई चल्ने नचल्ने छ कि राँगाको मासु पनि, अनि त्यही भएरले गर्दा दाल चाहिँ तयारी बनाएर फाल्टै उसमा राखिरहेको छु। अनि यता म चाहिँ सुकुटी बनाउनतिर लागेको। हस् त, हेर्दै गर्नुहोला के कस्तो हुनेछ त आजको भिडियो। फाइनली अब मेरो खाना पनि तयारी भइसक्यो। चट्ट लाएर अब दाल पनि रेडी भयो, यता सुकुटी पनि अब पाकिसक्यो। यस्तै छ, चट्ट लाएर धनियाँ सनिया लगाइयो। अब हामी साथीहरू ड्युटीबाट आएपछि खाना खाने कार्यक्रम हुन्छ। यस्तै छ, आजभोलि जाडो जाडो छ मलेसियामा। खाना खाएर दिउँसो पनि सुताइ भएन, खाना खाएर चट्ट सुत्ने हो। हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा। मेरो भिडियो के कस्तो लाग्यो? मन परे लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, thank you so much. Next भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई।